के हो यो यत्रो ठुलो? हो
हाल्ने पनि बट्टा छ।
रोटी पकाउने विधि कति पैसा रोटीको?
खाना खान भनेर आयौँ, घरमा त कोही हुनुहुन्न। ऊ त्यो चप्पल।
आजको क्वेसन छ हैन, मेरो यो भ्लगमा एउटा सानो बच्ची हुने छिन्, सानो नानी, र ऊ चाहिँ आज बाहिर जाँदैछिन् घुम्नको लागि। अहिले साँझमा बाहिर निस्किँदैछिन्, भर्खरै निस्केकी छिन्। र उनी कहाँ कहाँ गइरहेछिन् मैले त्यहाँ भनेको छु हैन, ऊ चाहिँ कहाँ गइरहेछिन् त अहिले घुम्नको लागि, मतलब सपिङ पनि हुनसक्छ, जे पनि हुनसक्छ, र कुन ठाउँमा गइरहेछिन् है, यो चाहिँ हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ फर ₹1000। र म चाहिँ स्याटरडे अनाउन्स गर्नेछु यसको विनरको लागि है। Hey friends, welcome back to my another new video. आज फेरि म किचनबाट र कोबी कत्रो छ भनेर देखाउने नै छु हैन, कोबीको सब्जी बनाउने कत्रो कोबी छ भनेर एकदम देखाउने छु। र आन्सर दिँदै जानुहोस् है, आन्सर लट्री लाग्छ, लट्री 1000 रुपिसको हैन, धेरै त हैन 1000को। र पछि पछि फेरि बढाउँदै जान्छु, अहिले 1000को छ। र मेरो स्याटरडे चाहिँ यो के हुन्छ भन्दाखेरि स्याटरडे बेलुका चाहिँ अनाउन्स गर्नेछु कसले जित्यो भनेर हैन, एभ्री स्याटरडे हुनेछ अनाउन्स चाहिँ। सो हजुरहरू चाहिँ एकदम कमेन्ट गर्दै जानुहोस् आन्सर र 1000 रुपियाँ जित्दै जानुहोस्। सिटी लाग्दैछ। यो हेर्नु फ्रेन्ड, यो के हो यो यत्रो ठुलो? 2 केजीको छ, 2 केजीको कोबी हैन। अनि अर्को चाहिँ फेरि सानो छ।
पहाडको कोबी भनेर चाहिँ कसरी थाहा पाउने भने नि, यो पातहरू छ नि एकदम लुरुक्क यस्तो हुन्छ क्या यस्तो, किनभने यसमा यो खाद हालेको, खाद मतलब त्यो केमिकल हालेको हुँदैन नि त, यसमा पुरा मल हालेको हुन्छ नि त। सो ल हेर्नुहोस् यस्तो हुन्छ है। अनि कोबी चाहिँ भनिहालेँ कति किलोको थियो भनेर। यहाँ पाक्दैछ दाल, दुध तात्दैछ। र आज बाबु खाँदैछ यतातिर बसेर खाजा लौका। अहिले सब्जी यस्तो महँगो छ, यो लौकालाई पनि 100 रुपियाँ किनेर लिएर आएको, 100 रुपियाँ लौका। ला कुहिएको छ कि क्या लौका त, किन हाँसेको लौके, कुहिएको छ कि क्या हो।
आज चाहिँ यता भाउजूको घरतिर हैन तुलसीको पूजा थियो, होम थियो, र हामीलाई चाहिँ बिहानको लन्चको लागि उतै बोलाउनु भएको थियो हैन। सो बाबु र म चाहिँ जान्छु। मैले सिटी यहीँ रोकेर हिँड्दै हिँड्दै गएको, किनभने त्यो सिटीमा चाहिँ एकदम दिक्क लाग्यो क्या, हल्लाएर हल्लाएर है दिक्क लाग्यो। त्यस पछाडि हामी चाहिँ ठ्याक्क घरमा आइपुग्यौँ। यो गेटले चाहिँ मेरो पहिला पनि हात एकचोटि पेलेर यस्तो बनाइदिएको थियो। सो आज म एकदम होसियारपूर्वक गेट खोल्दैछु हैन। एकदमै ग्रिन ग्रिन छ यहाँ पनि घरमा, भित्र बाहिर पनि। र यो गेटले मलाई यस्तो पेलेको थियो, त्यो कुरै छोडिदिनुहोस्। र अब हामी जाँदैछौँ सिधै माथि है।
खाना खान भनेर आयौँ, घरमा त कोही हुनुहुन्न, खाली छ पुरै। यता हुनुहुन्छ भाउजू, ओरे ओरे पुरै खाली, किचन पनि पुरै खाली। ठुलो मम्मी हराउनु भयो बाबु, जाऊ माथि छतमा गएर आऊ त।
भाउजू चाहिँ पूजाको भाँडा मोल्न जानुभएको रहेछ माथि, हामी लेट आएर होइन। अनि हामीलाई चाहिँ खाना दिन यहाँ रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ अब एकदम टन्नै खाना खान्छौँ होइन, के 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 छ सबै। र यो फेरि आफ्नै तालमा डान्स गरिरहेको थियो, एकदम क्युट क्युट, र मलाई भिडियो लिन मन परेर मैले लिएँ होइन। त्यस पछाडि भाउजू यहाँनिर हामीहरूले चाहिँ एकदम तातो तातो रोटी खान्छौँ भनेर, सेलरोटी खान्छौँ भनेर भाउजू चाहिँ सेलरोटी हामीलाई अघि नबनाइकन अहिले बनाइदिँदै हुनुहुन्छ, तातो तातो खान्छौँ भनेर भन्दै होइन। र हेर्नु रोटी पनि कस्तो दामी बनाउनुहुन्छ भाउजूले, फेरि यस्तो मिठो यस्तो बवाल बनाउनुहुन्छ यो सोलीबाट है। सानो यहाँ ऊ सोली राख्नु भएको छ, सोलीबाट बनाउनुहुन्छ। मलाई चाहिँ आउँदैन पनि होइन रोटी यसरी बनाउन, यो गोलो गोलो बनाउन चाहिँ आउँछ, तर यसको त्यो अगाडिको जुन पिठो हुन्छ नि त्यो चाहिँ मलाई बनाउन आउँदैन हो, यो चाहिँ बनाउन आउँदैन। यो के भन्छ पिठो के के हो थाहा छैन होइन, यो चाहिँ बनाउन आउँदैन। यो चाहिँ भाउजूले चाहिँ हेर्न कस्तो मजाले अब हेर्नु है स्वाट्टै लगाइदिनुहुन्छ नडराई। उहाँहरू त अब बानी पनि भइसक्नु भएको हुन्छ नि त हो है। कस्तो मजाले फुलिरहेछ फेरि रोटी, र यस्तो टेस्टी यस्तो बबाल रोटी थियो, यो कुरै छोडिदिनुहोस् होइन। चिसो रोटी मन पर्दैन भन्दा तातो तातो बनाइदिएको भन्दै हुनुहुन्छ भाउजू चाहिँ यहाँनिर। भाउजू एकदम माया गर्नुहुन्छ क्या हामीलाई, यति माया गर्नुहुन्छ, हाँस्दै हुनुहुन्छ है, यति माया गर्नुहुन्छ कुरै छोडिदिनुहोस्।
यसलाई चाहिँ मोज मस्ती ठुस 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 होमवर्क गरेर आएको नि त होइन। ओ ठुस ठुस ठुस।
ल हेर्नुहोस् त कस्तो यम्मी यम्मी देखिरहेछ होइन, रोटी पुरा यम्मी र यम्मी देखिरहेछ, खाँदा पनि एकदमै बबाल मिठो थियो।
र भाउजूले चाहिँ अब मलाई यहाँ सब रेडी गरिदिँदै हुनुहुन्छ, किनभने अहिले मेरो घरमा हुनुहुन्न काम गर्ने मान्छे। सो मलाई गाह्रो हुन्छ नि त खानासाना बनाउन, सब कुछ काम गर्न, फेरि सब आफ्नो काम पनि गर्न। अनि भाउजूले सब प्याकिङ गरिदिनु भएर म चाहिँ यता पोका बोकेर आउँदैछु घरतिर होइन, सिटीमा चढेर। र बाबु चाहिँ वहीँ बसेको छ, आज स्याटरडे भनेर उसले वहीँ बसेको हो होइन, भरे आउँछु भन्दै थियो, ठुलो बाबाले ल्याइदिन्छु भनेर। अनि भाउजूले मलाई यहाँ कस्तो बाङ्गो टिका लगाइदिनु भएछ होइन, आँखाको सिधा माथि। म चाहिँ यही हेरेर अचम्म लागिरहेको थियो होइन। अनि म चाहिँ ठ्याक्क अब घर पनि आइपुगेँ। अनि यो मलाई हाम्रो टोल चाहिँ एकदमै राम्रो लाग्छ क्या, किनभने अलिकति यो बाटो त भत्केको छ पुरै होइन, तर पनि हाम्रो चाहिँ के छ भने नि ग्रिन छ क्या पुरै, बाटैदेखि यतैदेखि ग्रिन छ। अनि मैले पनि भित्र धेरै ग्रिन ग्रिन लगाएको छु क्या। सो मलाई यस्तो राम्रो लाग्छ यो प्लान्टहरू लगाएको, त्यो कुरै छोडिदिनुहोस् है। अनि त्यस पछाडि मलाई हाम्रो टोल चाहिँ एकदम राम्रो लाग्छ। म ठ्याक्कै घर आइपुगेँ है। अब घरमा आइसकेर सब चिया सिया खाएर यो भाउजूले पठाउनु भएको त्यो पार्सल यहाँ हाम्रो छिमेकीलाई, उहाँलाई म यो पार्सल पुऱ्याउन जाँदैछु सिधै उहाँको घरतिर होइन। अब यहाँ घरमा जान्छु है, अनि यो पार्सल छोडिदिन्छु उहाँहरूलाई सेलरोटी। ल मिकीको मम्मी त यहाँ हेर्न बसिरहेको रहेछ, मलाई हेरेर, मलाई हेर्दै हेर्दै बसिरहेको रहेछ है। अनि म यहाँ यस्तो तर्सेँ नि यो कुकुरलाई देखेर, किनभने यसले मलाई पहिला पनि यस्तो टोकेको थियो, मैले 5वटा रेबिजको इन्जेक्सन हालेको होइन। अनि यहाँ बोलाउँदा सुन्नु भएन, घन्टी थिचेको थिचै छु म चाहिँ पुरा पुरा घन्टी है बेल बजाएको बोलाइ। र यसलाई आज मसँग भागिरहेको छैन, सधैँ मलाई देख्दाखेरि सधैँ भाग्थ्यो नि त। अनि आज चाहिँ मलाई नि हेरेर बसिरहेको छ। यसले मलाई अस्ति टोकेको, म फुलमा पानी हालिरहेको थिएँ, पछाडिबाट आएर टोकेर यो भागेको, मैले केही गरेको पनि थिइनँ। अनि यो चाहिँ हाम्रो मिकीको मम्मी हो, मिकीको मम, मिकीको आमा होइन। ठ्याक्कै मिकीको कपी चाहिँ यो चाहिँ यति प्यारी चाहिँ, यसले न टोक्छ न केही गर्छ है, केही गर्दैन, एकदमै ज्ञानी चाहिँ होइन। र यसलाई चाहिँ म सधैँ बोलाउँछु, काली भन्छु होइन, मैले काली भन्छु नि, यसैलाई भन्छु सधैँ सधैँ काली। र अब चाहिँ म सिधै घर जान्छु गाइज, किनभने धेरै अलमल भइसक्यो है।
प्रिसा देखो, प्रिसा जोगमुनि जा रही है अच्छी बन के। क्या लेने के लिए जा रही है? मुझे क्या ले आएगी?
आपको क्या चाहिए?
मुझे क्या क्या ले आएगी आप? मुझे तो बहुत ही सारा चाहिए, तुम क्या लेके आएगी मेरे लिए? कुछ भी नहीं। हाँ जोगमुनि जाना है। अच्छा किसके पास? दादाजी के पास ओनली? मम्मी
मम्मी तो जा रही है, नहीं जा रही, मेरे को नहीं पता।
मम्मी जा रही है तो मुझे भी बोलना, दीदी भी जाएगी, ठीक है?
आप भी जाओगे जर्मनी?
हाँ मैं भी जाऊंगी। अनि हाम्रो मिकी पनि जान्छ होला जोगमुनि। आमै रोटी खाऊ भने खोलिदिन्छु भनेको थियो त, खाएछ पो त। अह अब त खोलिदिनु पर्यो है। ल खोलिदिन्छु ल। Okay okay Mickey, oh my God, oh वाह, ये क्या स्वाग है तुम्हारा, ये क्या स्वाग है? ऐसे ऐसे करो ऐसे। वाह वाह, न्यू है, न्यू है ये न्यू है, न्यू नहीं नहीं, कौन सा न्यू है तुम्हारा?
ठीक है। ये भी नहीं हुआ, ये भी नहीं हुआ, ये भी नहीं हुआ।
वो चप्पल चेंज करना, ठीक है? चप्पल से अच्छे नहीं दिख रहे तू, चप्पल चेंज करो, ठीक है? चप्पल चेंज करके आना, ठीक है? हाँ जस्ट जोक, ओके जोकिङ गरेको मैले। हाँ आन्टीले बोली जुत्ता चाहिँ अच्छा नहीं दिख रहा है, मैं जुत्ता पहनूंगा बोलना, ठीक है? त मिकी को अब सुसु करने लेके जाती हूँ, फिर बंद करती हूँ। मिकी प्रिसा जाएगी ना जोगमुनि, तब म खोल्छु तिमीलाई मेरो मिकीलाई है। शनिबार चाहिँ यस्तो बोरिङ हुन्छ नि, यस्तो बोरिङ हुन्छ नि, सबै बजार बन्द हुन्छ, सब बन्द हुन्छ नि त। अनि खासै घरबाट पनि निस्किँदैन, यस्तो बोरिङ छ, कस्तो सास बढेको है। पार्सल डेलिभर गरेर आएको म सबतिर है, यस्तो बोरिङ भइरहेको छ, यस्तो बोरिङ भइरहेको छ बस्नुलाई, त्यो पुरै छोडिदिनुहोस्।